मैले छोटकरीमा बजेटबारे अलिकति टिप्पणी गर्दा यो बजेटको चरित्र चाहिँ नि सरकारको जस्तो प्रकारको चरित्र छ त्यसैलाई यसले प्रतिनिधित्व गरेको छ, प्रतिबिम्बित यो बजेटमा छ। त्यो चरित्र भने कस्तो भने प्रचारमुखी चरित्र, आफ्ना कुराहरूलाई चाहिँ नि आत्मप्रशंसा बढी गर्ने, आत्मरतिमा जमाउने, आफ्ना कुराहरूलाई बढाइ चढाइकन चाहिँ नि राम्रो भन्ने र चाहिँ नि क्षणिक लोकप्रियता, सस्तो लोकप्रियता चाहिँ नि को लागि, दीर्घकालीन हितको लागि भन्दा क्षणिक लोकप्रियताको लागि चाहिँ नि बढी जोड दिने त्यो चरित्र यो बजेटमा पनि देखिएको छ। जस्तो राष्ट्रपतिको सम्बोधनमा सरकारको नीति तथा कार्यक्रम आयो, त्यहाँ आधा घन्टा जति त चाहिँ नि अहिलेको सरकारले के के गर्यो भन्नेमै प्रशंसा थियो। त्यस्तै अहिलेको बजेटमा पनि चाहिँ नि अब सुरुमा यो वर्षमा हामीले के के गर्यौँ चाहिँ नि एकदम ऐतिहासिक वर्ष भयो, विभिन्न उपलब्धि भयो भनेर चाहिँ नि भने मैले त्यसै बखतमा सुनेको कतिपय यसमा चाहिँ जस्तो वित्तीय सङ्घीयता कार्यान्वयनमा आइसक्यो अरे, आर्थिक विकास तीव्र गतिमा बढेको छ अरे, निर्माणमा तीव्रता छ अरे, आर्थिक परिसूचकहरू सबै उत्साहप्रद छन् रे, मुद्रास्फीतिमा चाहिँ नि कमी आएको छ जस्ता चाहिँ नि यस्ता खालका तीव्र खालका चाहिँ नि आधारशिला विकासको, तीव्र विकासको आधारशिला बनेको छ, लगानीमा तीव्रता आएको छ आदि कुराहरू गरेर चाहिँ नि अहिलेसम्म चाहिँ वर्तमान सरकारको यो वर्षको अहिलेसम्मको अवधिमा चाहिँ धेरै काम भयो भनेर प्रशंसा गर्नुभएको छ। तर कतिपय गम्भीर प्रश्नहरू छन्, जस्तो गएको साल बजेट पेश गर्दाखेरि जे जे गर्छु भनेको थियो त्यो काम भएको छ कि छैन त्यो हेर्नु पर्यो। त्यो हेर्ने हो भने ठुलो अन्तराल फेला पर्नेछ। मेलाम्ची सम्पन्न भइसक्नुपर्ने, अपर तामाकोशी सम्पन्न भइसक्नुपर्ने, त्यस्तै गरेर चाहिँ यो हाम्रो निजगढ विमानस्थल निर्माण सुरु भइसक्नुपर्ने, फास्ट ट्र्याक कति अगाडि बढिसक्नुपर्ने इत्यादि धेरै कुराहरू त्यस बजेटमा छ। 5 लाखको रोजगारी सिर्जना गर्ने ती कुनै पनि चाहिँ नि पुरा भएका छैनन्, हुन सक्ने सम्भावना पनि त्यस बखतमा थिएन। र अब अरू कतिपय गम्भीर कुराहरू निस्केका छन्, अहिले यहाँहरूले देख्नुभएको छ। विकास निर्माणकै कुरा गर्ने हो भने ठुल्ठुला योजनाहरूमा राम्रोसँग कार्यान्वयन हुन सकेको छैन, अवरोध भएका छन्। जस्तो सिक्ता सिँचाइ योजनादेखि लिएर मेलाम्ची योजना, अरू पनि राष्ट्रिय गौरवका आयोजनाहरू भन्नेमा कस्ट चाहिँ बढिराखेको छ र समयमा निर्माण जति निर्माण हुनुपर्ने हो त्यो अगाडि बढेको छैन। र हाम्रो चाहिँ नि व्यापार घाटा त बढ्या बढै छ, अब 10 खरबभन्दा बढीको व्यापार घाटा हुने यसपालिको सम्भावना छ। र व्यापार घाटा मात्रै होइन, व्यापार घाटा ठुलो हुँदाहुँदै पनि भुक्तानी सन्तुलन विगतमा चाहिँ नि भुक्तानी सन्तुलनमा चाहिँ नि बचत थियो, सकारात्मक थियो, सरप्लस नै थियो इयर एन्डमा। तर यसपालि चाहिँ नि भुक्तानी सन्तुलन हाम्रो उहाँलाई नरबहादुरजीलाई थाहा होला, 80-90 अरबको त अहिलेसम्म 8-9 महिनामै 80-90 अरबको चाहिँ घाटा भइसक्यो। यस्ता कतिपय गम्भीर समस्याहरू छन्, त्यसलाई चाहिँ नि एकदम त्यसलाई दबाएर खालि चाहिँ नि आत्मप्रशंसा मात्रमा चाहिँ नि आत्मरतिमा मात्रै चाहिँ नि यो बजेट रमाएको छ। अर्को कुरो बजेटको अर्को विशेषता भनेको के हो भने यो सङ्घीय सरकारको बजेट हो, तर यसको चरित्र सङ्घीय सरकार अनुरूप छैन। अब यसका दुई तिनवटा म उदाहरण दिन्छु। विगत वर्षमा, गत वर्षमा जसरी जति रकम हस्तान्तरण गरिएको थियो प्रदेश सरकारलाई र स्थानीय सरकारलाई, त्यति रकम पनि अहिले हस्तान्तरण नगर्नेछ। जस्तो उदाहरणको लागि यहाँलाई भनौँ, समानीकरण अनुदानको सिलसिलामा चाहिँ नि अलिकति बढाएको रहेछ। यस गत वर्ष चाहिँ नि 135 अरब दिने भनेको थियो यस आर्थिक वर्षमा, आगामी वर्षमा 145 अरब दिने भनेको छ। तर सशर्त अनुदान घटेको छ, 113 अरबबाट 173 अरबबाट यसपालिको अब आगामी वर्षमा 168 अरब मात्रै दिने। त्यस्तै समपूरक अनुदान 20 अरबको व्यवस्था थियो, यसपटक 10 अरबको मात्रै व्यवस्था छ। भनेपछि स्थानीय सरकारलाई र प्रदेशको सरकारलाई जति रकम हस्तान्तरण गर्ने थियो केन्द्रले, विगत सरकारको भन्दा पनि अब विगत वर्षमा भन्दा पनि चाहिँ चालु आर्थिक वर्षमा भन्दा पनि आगामी आर्थिक वर्षमा घट्दैछ। र त्यति मात्रै होइन, बजेट जसरी प्रेजेन्टेसन गरेको छ त्यसले के देखिन्छ भने चाहिँ स्थानीय सरकारले गर्ने काम पनि केन्द्रकै मातहतमा आएको जस्तो यहाँहरूलाई थाहा छ, माध्यमिक शिक्षा भने चाहिँ नि यो स्थानीय सरकारकै अधिकार क्षेत्रभित्र पर्छ। तर अहिले चाहिँ नि माध्यमिक शिक्षालयमा चाहिँ नि विद्यालय सुधारदेखि चाहिँ नि राष्ट्रपति सुधार कार्यक्रम के के भनेर विद्यालय सुधार कार्यक्रम भनेर, त्यस्तै गरी चाहिँ नि बालकको चाहिँ नि त्यो बाल बालिकाको लागि यो चाहिँ नि बाल स्वास्थ्य, बाल पोषण, सुत्केरी भत्ता, सेनिटरी प्याड लगायतका यस्ता कामहरू पनि केन्द्रीय सरकारले घोषणा गरेको छ। यद्यपि यी कार्यक्रमहरू नराम्रा कार्यक्रमहरू होइन, ती सकारात्मक कार्यक्रम नै हुन्, तर सेलेक्टिभ रूपमा जानुपर्छ। तर कार्यान्वयन गर्ने चाहिँ स्थानीय लेभलको सरकारले हो। केन्द्रीय सरकारले स्थानीय लेभललाई बरु यी यी कामको लागि रकम हस्तान्तरण गर्छु, यो चाहिँ नि स्थानीय सरकारकै अधिकार क्षेत्र, उनीहरूले कार्यान्वयन गर्ने हो भनेर चाहिँ त्यो व्यवस्था गर्नुपर्ने थियो। तर बजेट प्रेजेन्टेसन गर्दाखेरि चाहिँ नि यस्ता कतिपय कार्यक्रमहरू छन् जो केन्द्रीय सरकारले नै गर्ने जसरी चाहिँ नि प्रेजेन्टेसन भएको छ। त्यसकारण यसको चाहिँ नि सङ्घीय चरित्र, यो बजेटले सङ्घीय चरित्र राम्रोसँग प्रस्तुत गरेको छैन। तल्लो तहको सरकारका चाहिँ कामहरू पनि चाहिँ आफैले गर्ने जस्तो गरेर बजेट पेश गरेको छ। र अर्को कुरो मैले भन्दै आएको छु के भने सङ्घीय यो र विकेन्द्रित सङ्घीय पद्धतिमा हामी गएका छौँ। यस अवस्थामा अत्यावश्यक र अहिलेको प्राथमिकता के हुनुपर्ने हो भने तल्लो तहका सरकारहरूको क्षमता कसरी अभिवृद्धि गर्ने, उनीहरूको प्रशासकीय र प्राविधिक क्षमता कसरी अभिवृद्धि गर्ने, इन्स्टिट्युसन क्रिएट गर्नु पर्यो, इन्स्टिट्युसन स्ट्रेन्थनिङ गर्नु पर्यो, जसले गर्दाखेरि संविधानले तोकेका उनीहरूलाई दिएका अधिकारहरू स्थानीय सरकारले पनि प्रदेशको सरकारले पनि राम्रोसँग कार्यान्वयन गर्न सकोस्। त्यसतर्फ केन्द्रीय सरकारको ध्यान जानुपर्ने हो। त्यसबारे सरकार झन्डै झन्डै मौन जस्तो छ। अहिले स्थानीय सरकारको पनि चाहिँ मा पनि प्राविधिक क्षमता छैन, इन्स्टिट्युसन बिल्डिङ भइसकेको छैन, त्यस्तै प्रदेशको सरकारमा पनि भइसकेको छैन। त्यसलाई निर्माण गर्नको लागि, स्ट्रेन्थनिङ गर्नको लागि चाहिँ सरकारको ध्यान दिनुपर्ने हो। त्यो अभाव मैले देखेँ। अर्को कुरो चाहिँ नि अलिकति आत्मप्रशंसाको कुरो गरेँ मैले। अब अहिले राष्ट्रपतिको नाममा कतिपय कार्यक्रम छन्, शिक्षामा कार्यक्रम, त्यस्तै गरेर चाहिँ नि यो शिक्षा सुधार, महिला सुधारमा कार्यक्रम, प्रधानमन्त्रीको नाममा कार्यक्रम, त्यस्तै चाहिँ नि अब मदन भण्डारीजीको नाममा कार्यक्रम, त्यस्तै त्यस्तै आफ्ना नेता र आफ्नो चाहिँ नि पदहरूको नाममा चाहिँ नि बढी कार्यक्रमहरू सञ्चालन गरे। यो चाहिँ नयाँ पद्धति सुरु भयो र यही प्रवृत्ति तल्लो तहमा पनि देखियो। अब के अरे मुख्यमन्त्री कालोपत्रे कार्यक्रम रे यसले गाउँ गाउँमा मुख्यमन्त्रीले चाहिँ अब कतिपय यो चाहिँ ट्याक्स पेयरहरूको माने तपाईँको करदाताहरूले दिएको राष्ट्रको ढुकुटीबाट गरिने कार्यक्रम, कोही मुख्यमन्त्रीको नाममा, कोही कसको नाममा, कोही कसको नाममा। अब त्यो कुरो मेयरहरूले पनि गर्न थाले, मेयरको नाममा चाहिँ नि अब वार्ड अध्यक्षको नाममा इत्यादि कार्यक्रम हुन थाले। त्यस कारण त्यो आत्मरतितर्फ, आत्मप्रशंसातर्फ जाने चाहिँ नि आफ्नो प्रचारतर्फ बढी प्रचारमुखी देखिएको छ सरकार। अर्को यो एउटा स्ट्रक्चरल विकनेस यो बजेटको। अब बजेट कृत्रिम रूपले ठुलो बनाइएको छ, 15 खरब 32, 1532 अरब होइन बजेटको अहिले चाहिँ नि कुल लागत। त्यसमा ऐतिहासिक रूपले नै सबैभन्दा बढी विदेशी सहायतामा निर्भर गर्ने र चाहिँ नि राष्ट्रिय ऋणमा निर्भर गर्ने बजेट अहिलेको छ। अहिलेको झन्डै 498 अरब त ऋणबाट आउने, त्यसमा झन्डै 300 अरब जति बाह्य ऋणबाट र 200 अरब जति आन्तरिक ऋणबाट, भनेपछि झन्डै 500 अरब भनेपछि त जिडिपीको 14-15% जति त चाहिँ नि हाम्रो डेफिसिट हुने भयो, राष्ट्रिय ऋणबाट चाहिँ नि ल्याइने भयो। भनेपछि त यो त यसरी तपाईँको चाहिँ नि बजेटलाई अनावश्यक रूपमा ठुलो बनाएर चाहिँ ऋणको बोझ थप्ने, भावी पुस्तालाई ऋणको बोझ थप्ने काम यो सरकारले गरेको छ। र आन्तरिक ऋण झन्डै 200 अरब भनेको, 200 अरब भनेको चाहिँ झन्डै 5-6% जति, कति जिडिपीको 5-6% जति जान्छ। जो आन्तरिक ऋण सरकारले जति चाहिँ नि ब्याङ्किङ सिस्टम र चाहिँ बजारबाट कलेक्ट गर्छ, निजी क्षेत्रमा जाने ऋणको फ्लो त्यसले घटाउँछ।
जसले गर्दाखेरि बजारमा चाहिँ नि एउटा लिक्विडिटीको प्रब्लम, अहिले तरलताको यत्रो चाहिँ अभाव छ, ब्याङ्किङ सिस्टममा यत्रो क्राइसिसकै अवस्था छ। त्यसलाई यही बजेट स्ट्रिक्टली लागू हुने हो भने चाहिँ नि झन् ठुलो क्राइसिसको तरलताको झन् ठुलो गम्भीर समस्या निस्कन थाल्छ। त्यो अवस्थामा यदि सरकार साँच्चीकै इफिसियन्ट छ, सरकारले गरेको लगानी अत्यन्त इफिसियन्टली चाहिँ नि त्यो लगानी उपयोग भएको छ, कार्यान्वयन पक्ष बलियो भएको भए त ल सरकारले ऋण लिएको भए पनि राम्रो परिणाम निस्कन्छ, राम्रो प्रतिफल निस्कन्छ भनेर एउटा सन्तोष गर्ने बाटो हुन्थ्यो। तर दुर्भाग्यवश सरकारले गरेका कामहरू चाहिँ नि प्रोडक्सन कस्ट निकै माथि छ, कन्स्ट्रक्सन कस्ट पनि निकै माथि छ, धेरै रकम दुरुपयोग भएको छ, धेरै भ्रष्टाचारका कुराहरू सुनिन्छन्। त्यसले गर्दाखेरि सरकार इनइफिसियन्ट छ। हाम्रो क्यापिटल आउटपुट रेसियो, नेपालको क्यापिटल आउटपुट रेसियो हेर्नुहोस्, मोर देन 5। अब साउथ एसियामा हाम्रो इन्क्रिमेन्टल आइसिओआर सबैभन्दा माथि छ। भनेपछि सरकार इनइफिसियन्ट छ। सरकारले चलाएका विकास कार्यक्रमहरू, निर्माणका कार्यक्रमहरूको प्रोडक्सन कस्ट निकै माथि छ निजी क्षेत्रको भन्दा। जस्तो हाइड्रोकै उदाहरण गरौँ, सालाखाला 1 मेगावाटको उत्पादन गर्नलाई हाइड्रो इलेक्ट्रिसिटी प्राइभेट सेक्टरमा 15, 16, 17 करोडको कुरो गर्छ, तर सरकारले चलाएको हाइड्रोमा 30 करोड, 35 करोड, 50, 60 करोडसम्म पुगेको। अब नेपालको पानी जनताको लगानी भनेर चाहिँ नि अब त्यतैतर्फ चाहिँ नि सरकार उन्मुख छ। सरकारले लगानी गर्नुहुन्न भनेको होइन, सरकारले लगानी पनि गर्नुपर्छ ठुला बृहत कार्यक्रममा र खास गरेर स्टोरेज प्रकारका माने हाइड्रो पावरमा, जसले गर्दाखेरि हाम्रो जो सिजनल मिसम्याच छ, बर्खामा चाहिँ नि एकदम विद्युतको बढी आपूर्ति उत्पादन बढी हुने, ड्राई सिजनमा चाहिँ एकदम कम हुने, त्यो समस्यालाई सम्बोधन गर्न स्टोरेज प्रोजेक्ट सरकारले आफै डेभलप गर्नुपर्छ। स्टोरेज प्रोजेक्ट चाहिँ प्राइभेट सेक्टरलाई गर्न गाह्रो हुन्छ, किनभने त्यहाँ जमिनको अधिकरण गर्नुपर्छ, रिसेटलमेन्टको प्रब्लम छ, इन्भाइरोमेन्टल प्रब्लम छ, त्यसमा निजी क्षेत्रले ह्यान्डल गर्न सक्दैन, त्यो सरकारको अथोरिटी नै चाहिन्छ। त्यस कारण सरकारको ध्यान लार्ज स्केल प्रोजेक्ट, खास गरी स्टोरेज, हाई ड्याम प्रोजेक्टहरूतर्फ सरकारको ध्यान आकर्षित हुनुपर्छ। अन्य क्षेत्रमा चाहिँ नि निजी क्षेत्रलाई ओपन गर्नुपर्छ। तर अहिले मैले सुन्दैछु विभिन्न प्रकारका नियमहरू बन्दैछन् रे, निजी क्षेत्रको लागि चाहिँ अझ हाइड्रो पावरको इन्भेस्टमेन्टमा अझ सङ्कुचित गर्ने कुरो छ। अर्को कुरो अब यो धेरै यो पपुलिस्ट खालका लोकप्रिय, क्षणिक लोकप्रिय हुने, तर राज्यलाई चाहिँ नि दिगो खालले चाहिँ नि यसको विकास हुने, दिगो खालले अर्थतन्त्रलाई सुदृढ बनाउने भन्दा चाहिँ नि क्षणिक लोकप्रियताको लागि चाहिँ नि धेरै कार्यक्रमहरू यसमा छन्। नहुनुपर्ने कार्यक्रम होइन, कतिपय हुनुपर्ने कार्यक्रम पनि हो, तर त्यसको पछाडि राम्रोसँग अध्ययन गर्नुपर्छ, राम्रोसँग तयारी गर्नुपर्छ, इम्प्लिमेन्टेसन राम्रोसँग हुनु पर्यो र फेल्ट निड हुनु पर्यो, आवश्यकता त्यसको महसुस भएको हुनु पर्यो र त्यसले गरिबी निवारणलाई चाहिँ नि न्यून गर्ने, गरिबी निवारणलाई चाहिँ नि को समस्यालाई सम्बोधन गर्ने खालले सामाजिक न्यायका कार्यक्रमहरू चाहिँ अगाडि बढाउनुपर्छ। जस्तो भत्ता वृद्धिकै कुरो गरौँ, अब धनी मानी मान्छेको भत्ता वृद्धि गराएर के गर्ने? जो असहाय छ, अपाङ्ग छ, काम गर्न सक्दैन, अब आम्दानीका स्रोतहरू छैनन्, त्यस्ता व्यक्तिलाई राज्यले संरक्षण गर्नुपर्छ, वृद्धि पनि गर्नुपर्छ। दलितलाई, अपाङ्गलाई, त्यस्ता चाहिँ असहायलाई गरिने कुनै पनि सहयोगलाई चाहिँ नि अब त्यसमा ती सकारात्मक कुराहरू नै हुन्। तर अहिले चाहिँ जसरी बजेटमा घोषणा भएको छ त्यो चाहिँ गरिबमुखी अथवा गरिबको हितमुखी टार्गेट ओरिएन्टेड प्रोग्राम नभएर एक्रस the board छ, जसले गर्दाखेरि त्यसको मिसयुज पनि धेरै हुन्छ। अहिले नै यो बाँड्ने जति पनि भत्ताहरू बाँड्ने छन्, विभिन्न प्रकारको सर्भेले के देखाउँछ भने झन्डै 1/3 जति त दुरुपयोग भएर गएको छ। त्यसको लागि तथ्याङ्क गतिलो छैन, यो चाहिँ नि प्रशासन संयन्त्र पनि बलियो छैन। त्यसकारण चाहिँ नि त्यसतर्फ सुधार नगरिकन यो गर्छु ऊ गर्छु भन्ने मात्रै कुरो गरेर हुँदैन। र समग्रमा मैले भन्नुपर्दाखेरि के भन्छु भने सरकारले लक्ष्य मात्रै ठुल्ठुलो तोकेर हुँदैन, ठुल्ठुलो कुरोहरू मात्रै गरेर हुँदैन, सरकारको क्षमता अभिवृद्धितर्फ ध्यान दिनु पर्यो, प्रशासन संयन्त्र बलियो हुनेतर्फ ध्यान दिनु पर्यो र सुशासनमा कसरी सुधार गर्ने त्यसतर्फ ध्यान दिनु पर्यो, भ्रष्टाचारलाई समाप्त गर्ने, सुशासन कायम गर्ने र गभर्मेन्टको इम्प्लिमेन्टेसन क्यापासिटी बढाउनु पर्ने। र केन्द्रीय सरकारको इम्प्लिमेन्टेसन क्यापासिटी त यसरी बिग्रेको, यसरी विक देखिन्छ र प्रदेश सरकारको र स्थानीय सरकारको त कुन हालत छ? भर्खर भर्खर चाहिँ यो प्रिमिटिभ स्टेजमा प्रिलिमिनरी स्टेजमा भर्खर निर्माण भएको चाहिँ सरकारहरू छन्, उनीहरूलाई कसरी स्ट्रेन्थन गर्ने, क्षमता अभिवृद्धि गर्ने र केन्द्रीय सरकारको क्षमता कसरी अभिवृद्धि गर्ने त्यो हुनु पर्यो। अहिले चाहिँ नि यो एकदम टार्गेट पनि अघि मैले भनिसकेँ, बजेट चाहिँ नि एकदमै आकार निकै ठुलो बनाइएको छ। एउटा स्ट्रक्चरल विकनेस यो बजेटको, अब बजेट कृत्रिम रूपले ठुलो बनाइएको छ। 15 खरब 32, 1532 अरब होइन बजेटको अहिले चाहिँ नि कुल लागत। त्यसमा ऐतिहासिक रूपले नै सबैभन्दा बढी विदेशी सहायतामा निर्भर गर्ने र चाहिँ नि राष्ट्रिय ऋणमा निर्भर गर्ने बजेट अहिलेको छ। अहिलेको झन्डै 500 पुग्न पुग 500, 498, 498 अरब त ऋणबाट आउने, त्यसमा झन्डै 300 अरब जति बाह्य ऋणबाट र 200 अरब जति आन्तरिक ऋणबाट भनेपछि झन्डै 500 अरब भनेपछि त जिडिपीको 14-15% जति त चाहिँ नि हाम्रो डेफिसिट हुने भयो, राष्ट्रिय ऋणबाट चाहिँ नि ल्याइने भयो। भनेपछि त यो त यसरी तपाईँको चाहिँ नि बजेटलाई अनावश्यक रूपमा ठुलो बनाएर चाहिँ ऋणको बोझ थप्ने, भावी पुस्तालाई ऋणको बोझ थप्ने काम यो सरकारले गरेको छ। र आन्तरिक ऋण झन्डै 200 अरब भनेको, 200 अरब भनेको चाहिँ झन्डै 5-6% जति, कति जिडिपीको 5-6% जति जान्छ। जो आन्तरिक ऋण सरकारले जति चाहिँ नि ब्याङ्किङ सिस्टम र चाहिँ नि बजारबाट कलेक्ट गर्छ, निजी क्षेत्रमा जाने ऋणको फ्लो त्यसले घटाउँछ, जसले गर्दाखेरि बजारमा चाहिँ नि एउटा लिक्विडिटीको प्रब्लम, अहिले तरलताको यत्रो चाहिँ नि अभाव छ ब्याङ्किङ सिस्टममा, यत्रो क्राइसिसकै अवस्था छ। त्यसलाई यही बजेट स्ट्रिक्टली लागू हुने हो भने चाहिँ नि झन् ठुलो क्राइसिसको तरलताको झन् ठुलो गम्भीर समस्या निस्कन थाल्छ। त्यो अवस्थामा यदि सरकार साँच्चीकै इफिसियन्ट छ, सरकारले गरेको लगानी अत्यन्त इफिसियन्टली चाहिँ नि त्यो लगानी उपयोग भएको छ, कार्यान्वयन पक्ष बलियो भएको भए त ल सरकारले ऋण लिएको भए पनि राम्रो परिणाम निस्कन्छ, राम्रो प्रतिफल निस्कन्छ भनेर एउटा सन्तोष गर्ने बाटो हुन्थ्यो। तर दुर्भाग्यवश सरकारले गरेका कामहरू चाहिँ नि प्रोडक्सन कस्ट निकै माथि छ, कन्स्ट्रक्सन कस्ट पनि निकै माथि छ, धेरै रकम दुरुपयोग भएको छ, धेरै भ्रष्टाचारका कुराहरू सुनिन्छन्। त्यसले गर्दाखेरि सरकार इनइफिसियन्ट छ। हाम्रो क्यापिटल आउटपुट रेसियो, नेपालको क्यापिटल आउटपुट रेसियो हेर्नुहोस्, मोर देन 5। अब साउथ एसियामा हाम्रो इन्क्रिमेन्टल आइसिओआर सबैभन्दा माथि छ। भनेपछि सरकार इनइफिसियन्ट छ। सरकारले चलाएका विकास कार्यक्रमहरू, निर्माणका कार्यक्रमहरूको प्रोडक्सन कस्ट निकै माथि छ निजी क्षेत्रको भन्दा। जस्तो हाइड्रोकै उदाहरण गरौँ, सालाखाला 1 मेगावाटको उत्पादन गर्नलाई हाइड्रो इलेक्ट्रिसिटी प्राइभेट सेक्टरमा 15, 16, 17 करोडको कुरो गर्छ, तर सरकारले चलाएको हाइड्रोमा 30 करोड, 35 करोड, 50-60 करोडसम्म पुगेको। अब नेपालको पानी जनताको लगानी भनेर चाहिँ नि अब त्यतैतर्फ चाहिँ नि सरकार उन्मुख छ। सरकारले लगानी गर्नुहुन्न भनेको होइन, सरकारले लगानी पनि गर्नुपर्छ ठुला बृहत कार्यक्रममा र खास गरेर स्टोरेज प्रकारका माने हाइड्रो पावरमा, जसले गर्दाखेरि हाम्रो जो सिजनल मिसम्याच छ, बर्खामा चाहिँ नि एकदम विद्युतको बढी आपूर्ति उत्पादन बढी हुने, ड्राई सिजनमा चाहिँ एकदम कम हुने, त्यो समस्यालाई सम्बोधन गर्न स्टोरेज प्रोजेक्ट सरकारले आफै डेभलप गर्नुपर्छ। स्टोरेज प्रोजेक्ट चाहिँ प्राइभेट सेक्टरलाई गर्न गाह्रो हुन्छ, किनभने त्यहाँ जमिनको अधिकरण गर्नुपर्छ, रिसेटलमेन्टको प्रब्लम छ, इन्भाइरोमेन्टल प्रब्लम छ, त्यसमा निजी क्षेत्रले ह्यान्डल गर्न सक्दैन, त्यो सरकारको अथोरिटी नै चाहिन्छ। त्यस कारण सरकारको ध्यान लार्ज स्केल प्रोजेक्ट, खास गरी स्टोरेज, हाई ड्याम प्रोजेक्टहरूतर्फ सरकारको ध्यान आकर्षित हुनुपर्छ। अन्य क्षेत्रमा चाहिँ नि निजी क्षेत्रलाई ओपन गर्नुपर्छ। तर अहिले मैले सुन्दैछु विभिन्न प्रकारका नियमहरू बन्दैछन् रे, निजी क्षेत्रको लागि चाहिँ अझ हाइड्रो पावरको इन्भेस्टमेन्टमा अझ सङ्कुचित गर्ने कुरो छ। अर्को कुरो अब यो जो ग्रोथ रेटको कुरो छ, हाई ग्रोथ रेट अब अहिले झन्डै 7% भनेको छ, त्यो पनि प्रोड्युसर प्राइसमा भनेको छ क्यारे है। अब अक्सर चाहिँ ग्रोथ रेटको कुरो गर्दाखेरि फ्याक्टर कस्टमा गणना मेजर गरिन्छ। फ्याक्टर कस्टमा कुरा गर्दाखेरि 6.6 कति त्यस्तै त्यतै मोटामोटी त्यस्तै होला, 7%का 7% भनेको छ बढी देखाउनको लागि, त्यसमा चाहिँ नि प्रोड्युसर्स प्राइसको हिसाबले गर्दाखेरि। र यसपालि वृद्धि भएको पनि हुन त अब राष्ट्र ब्याङ्कको यहाँ अब रिसर्च डिपार्टमेन्ट हेड गर्ने चाहिँ नि व्यक्ति यहीँ हुनुहुन्छ, उहाँलाई थाहा होला। मलाई बाहिरको आशंका चाहिँ नि के भने पहिला पहिला के हुन्थ्यो भने चाहिँ नि बाहिर करेन्ट प्राइसमा ग्रोथ रेट माथि देखिए पनि इन्फ्लेसन रेट बढी देखिने गर्दाखेरि पछि प्राइस एडजस्टमेन्ट गर्दाखेरि ग्रोथ रेट कम देखिन्थ्यो। अहिले मूल्य वृद्धिको रेट कम देखिएको छ, अहिले 4% चान्चुन पोहोर पनि चाहिँ कमै थियो। त्यसले गर्दाखेरि चाहिँ नि ग्रोथ रेट माथि देखियो प्राइस एडजस्टमेन्ट इन्फ्लेसनलाई एडजस्ट गर्दा पनि। त्यसकारण चाहिँ जुन चाहिँ नि सिपिआई मेजर गर्नलाई पहिला जति विभिन्न प्रडक्टको जुन वेटेज देखिन्थ्यो, आजभन्दा धेरै अगाडि 20-30 वर्ष अगाडि त्योलाई चाहिँ नि त्यो मेथोडोलोजी डेभलप भएको, अहिले त्यही मेथोडोलोजी चाहिँ नि एप्लाई गर्दाखेरि अहिलेको एभरेज लिभिङ स्ट्यान्डर्डलाई त्यसले रिफ्लेक्ट गर्दैन जस्तो लाग्छ मलाई। किनभने 4% मात्रै मूल्य वृद्धि होला त बजारमा जाँदाखेरि मान्छेहरूलाई भन्दाखेरि यति महँगो भएछ, यति महँगो भएछ भनेर भन्छन्। त्यसकारण चाहिँ यो चाहिँ के हो, अझ उहाँले अझ यसबारेमा राम्रो एक्सप्लेन गर्नु होला। बाहिरबाट देख्दाखेरि चाहिँ नि मलाई अहिलेको सिपिआई इन्डेक्सलाई चाहिँ नि रिभ्यू गर्नुपर्छ। यसले चाहिँ एभरेज लिभिङ स्ट्यान्डर्डको कस्टलाई चाहिँ नि करेक्टली रिफ्लेक्ट गरेको जस्तो चाहिँ नि लाग्दैन। अर्का कुराहरू अब धेरै यसमा वितरणवादी कार्यक्रमहरू छन्, म धेरै समय लिन चाहन्न, म अर्को कार्यक्रममा जानुपर्ने हुनाले हतारमा भन्छु। धेरै यो पपुलिस्ट खालका लोकप्रिय, क्षणिक लोकप्रिय हुने तर राज्यलाई चाहिँ नि दिगो खालले चाहिँ नि यसको विकास हुने, दिगो खालले अर्थतन्त्रलाई सुदृढ बनाउने भन्दा चाहिँ नि क्षणिक लोकप्रियताको लागि चाहिँ नि धेरै कार्यक्रमहरू यसमा छन्। नहुनुपर्ने कार्यक्रम होइन, कतिपय हुनुपर्ने कार्यक्रम पनि हो, तर त्यसको पछाडि राम्रोसँग अध्ययन गर्नुपर्छ, राम्रोसँग तयारी गर्नुपर्छ, इम्प्लिमेन्टेसन राम्रोसँग हुनुपर्यो र फेल्ट निड हुनुपर्यो, आवश्यकता त्यसको महसुस भएको हुनुपर्यो र त्यसले गरिबी निवारणलाई चाहिँ नि न्यून गर्ने, गरिबी निवारणलाई चाहिँ नि को समस्यालाई सम्बोधन गर्ने खालले सामाजिक न्यायका कार्यक्रमहरू चाहिँ अगाडि बढाउनुपर्छ। जस्तो भत्ता वृद्धिकै कुरो गरौँ, अब धनी मानी मान्छेको भत्ता वृद्धि गराएर के गर्ने? जो असहाय छ, अपाङ्ग छ, काम गर्न सक्दैन, अब आम्दानीका स्रोतहरू छैनन्, त्यस्ता व्यक्तिलाई राज्यले संरक्षण गर्नुपर्छ, वृद्धि पनि गर्नुपर्छ। दलितलाई, अपाङ्गलाई, त्यस्ता चाहिँ असहायलाई गरिने कुनै पनि सहयोगलाई चाहिँ नि अब त्यसमा ती सकारात्मक कुराहरू नै हुन्। तर अहिले चाहिँ जसरी बजेटमा घोषणा भएको छ त्यो चाहिँ गरिबमुखी अथवा गरिबको हितमुखी टार्गेट ओरिएन्टेड प्रोग्राम नभएर एक्रस the board छ, जसले गर्दाखेरि त्यसको मिसयुज पनि धेरै हुन्छ। अहिले नै यो बाँड्ने जति पनि भत्ताहरू बाँड्ने छन्, विभिन्न प्रकारको सर्भेले के देखाउँछ भने झन्डै 1/3 जति त दुरुपयोग भएर गएको छ। त्यसको लागि तथ्याङ्क गतिलो छैन, यो चाहिँ नि प्रशासन संयन्त्र पनि बलियो छैन। त्यसकारण चाहिँ नि त्यसतर्फ सुधार नगरिकन यो गर्छु ऊ गर्छु भन्ने मात्रै कुरो गरेर हुँदैन। र समग्रमा मैले भन्नुपर्दाखेरि के भन्छु भने सरकारले लक्ष्य मात्रै ठुल्ठुलो तोकेर हुँदैन, ठुल्ठुलो कुरोहरू मात्रै गरेर हुँदैन, सरकारको क्षमता अभिवृद्धितर्फ ध्यान दिनु पर्यो, प्रशासन संयन्त्र बलियो हुनेतर्फ ध्यान दिनु पर्यो र सुशासनमा कसरी सुधार गर्ने त्यसतर्फ ध्यान दिनु पर्यो, भ्रष्टाचारलाई समाप्त गर्ने, सुशासन कायम गर्ने र गभर्मेन्टको इम्प्लिमेन्टेसन क्यापासिटी बढाउनु पर्ने। र केन्द्रीय सरकारको इम्प्लिमेन्टेसन क्यापासिटी त यसरी बिग्रेको, यसरी विक देखिन्छ र प्रदेश सरकारको र स्थानीय सरकारको त कुन हालत छ? भर्खर भर्खर चाहिँ यो प्रिमिटिभ स्टेजमा, प्रिलिमिनरी स्टेजमा भर्खर निर्माण भएको चाहिँ सरकारहरू छन्, उनीहरूलाई कसरी स्ट्रेन्थन गर्ने, क्षमता अभिवृद्धि गर्ने र केन्द्रीय सरकारको क्षमता कसरी अभिवृद्धि गर्ने त्यो हुनु पर्यो। अहिले चाहिँ नि यो एकदम टार्गेट पनि अघि मैले भनिसकेँ, बजेट चाहिँ नि एकदमै आकार निकै ठुलो बनाइएको छ। यो विदेशप्रतिको ऋण, वैदेशिक र स्वदेशी ऋणप्रति बढी।